इन्फ्रास्ट्रक्चर, रोड, सिँचाइदेखि लिएर सम्पूर्ण क्षेत्रमा हामी कायापलट गर्नेछौँ। वास्तवमा नेपालमा मैले ऊर्जा क्षेत्रमा गरेको विषय एउटा मोडेलको रूपमा स्थापित भएको छ। मैले मात्रै गरेको होइन, हामीले गरेका हौँ। हामीले तत्कालीन सरकार सबैलाई चाहिँ सम्मान गरेका छौँ, हाम्रो टिमलाई सम्मान गरेका छौँ। टिमले गरेको काम हो, एउटा चाहिँ ऊर्जा क्षेत्रमा एउटा मोडेल स्थापित गरेका छौँ। र अब नेपालमा हरेक घर घरमा रोजगारी स्थापित हुनुपर्छ, हरेक व्यक्ति सम्पन्न हुनुपर्छ, देशलाई आत्मनिर्भर बनाउनुपर्छ। आज देश यति परनिर्भरतातिर अगाडि बढेको छ। ऊर्जामा हामीले आत्मनिर्भर बनायौँ, एउटा क्षेत्रमा आत्मनिर्भर बनायौँ। आज आत्मनिर्भर नभएका क्षेत्र सबै जसो छन्। ट्रेड डेफिसिट अहिले व्यापार घाटा कति छन्। आज तपाईँ कृषिमा हेर्नुहोस्, सबै हामी आयात गरेर खानुपर्ने स्थिति छ। सबै चिज आयात गरेर खानुपर्ने स्थितिबाट आत्मनिर्भर इकोनोमीमा ट्रान्सफर गरेर देशलाई समृद्ध देशको रूपमा स्थापित गर्न र देशभित्रै रोजगारी स्थापित गर्न, हरेक व्यक्तिको अनुहारमा उज्यालो ल्याउन उज्यालो नेपाल पार्टीलाई मतदान गर्नुहोला भन्ने चाहिँ भनाइराख्दै।